नमस्ते साथीहरू, के छ हालखबर? सबैजना आरामै हुनुहुन्छ होला। आज हामीले छिट्टो मिठो मटरको छोला अथवा घुगुनीको रेसिपी लिएर हजुरहरूमाझ आएका छौँ। हामीले चाहिँ यो रेसिपी थोरै मसलाहरूको प्रयोग गरेर छिट्टो मिठो तरिकाले बनाएका छौँ। सुरु गरौँ है त। यसलाई चाहिने सामग्रीहरूबाट। यसलाई चाहिने सामग्रीहरूमा 1 कप एक रात अगाडि भिजाएर राखेको मटर, जिरा एक सानो चम्चा जिरा अनि तेल 2 ठुलो चम्चा। तेल थोरै प्रयोग गरे पनि हुन्छ, यसभन्दा थोरै। बेसार लिएछौँ एक सानो चम्चा बेसार, थोरै लिएछौँ गरम मसला। यो गरम मसला चाहिँ हामीले घरमा नै बनाएको हो। यदि हजुरहरूलाई रेसिपी गरम मसलाको चाहिन्छ भने त्यो पनि हामी दिन्छौँ, कमेन्टमा भन्नुहोला। प्याज लिएछौँ एउटा ठुलो प्याजलाई काटेर, अनि हामीले लिएछौँ अदुवा र लसुन, 3-4 वटा लसुन र एउटा अदुवा लिएछौँ सानो टुक्रा, अनि 3-4 वटा रातो खोर्सानीलाई हामीले काटेर लिएछौँ। त्यसपछि लिएका छौँ टमाटर, एउटा ठुलो टमाटरलाई काटेर लिएछौँ। यदि सानो छ टमाटर भने 2-3 वटा लिनुहोला। नुन लिएछौँ स्वादको अनुसार, धनियाँ 2-4 पात र लिएको छौँ रातो धुलो खोर्सानी र जिराको धुलो 1-1 सानो चम्चा। अब सबैभन्दा पहिला चाहिँ हामी यो मटरलाई, केराउ पनि भनिन्छ यसलाई कसैले, यसलाई प्रेसर कुकरमा राख्छौँ र थोरै नुन राखेर हामी यसमा 2-3 सिटी लगाएर पकाउँछौँ। अनि यो पाक्दै गर्दा चाहिँ हामी एउटा ब्लेन्डर जारमा प्याज अनि लसुन, अदुवा अनि रातो खोर्सानीलाई राखेर अनि यसलाई ब्लेन्ड गर्छौँ, मजासँग पिस्छौँ। अनि यो थोरै पानी पनि राखेर हामीले पिसेका छौँ। अनि यो पिसिसकेपछि चाहिँ हामी फेरि यसमा टमाटर, अघि काटेर राखेको टमाटर अथवा गोलभेडा राखेर फेरि यसलाई पिस्छौँ। र हाम्रो यो पेस्ट तयार भइसकेको छ। यो पेस्ट तयार हुँदै गर्दाखेरि चाहिँ हाम्रो उता कुकरमा चाहिँ सिटी लागेर मटर अथवा केराउ पनि पाकिसकेको छ। यसलाई हामीले 2 सिटी जति लगाउनुपर्छ। त्यसपछि चाहिँ अब हामीले एउटा प्यानमा तेल राखेका छौँ, तेल तताउन राखेका छौँ। प्यान तताएर तेल राखिदिएका छौँ। तेल चाहिँ हामीले थोरै प्रयोग गरेको हो, यदि हजुरहरूलाई धेरै तेल मनपर्छ भने धेरै पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी यहाँ जिरा राख्दैछौँ, 1 सानो चम्चा जिरा। जिरालाई हामी फुराउँछौँ। अलिक जिरा ब्राउन कलरको भएपछि चाहिँ हामी यसमा यो राख्दैछौँ बेसार। अब बेसार राखिसकेपछि चाहिँ हामी यसमा राख्दैछौँ अघिको टमाटर र प्याजहरू सबै मिसाएको पेस्ट। अब हामी यसलाई पकाउँछौँ, मध्यम आँचमा पकाउँछौँ। यो छिटो मिठो तरिकाले पाक्ने घुगुनी हो। अनि त्यसपछि पकाउँदै गर्दाखेरि चाहिँ हामी मध्यम आँचमा बेला बेला चलाउँदै पकाउँदै गर्छौँ। यो मसलाहरू सबै मिसाउँदै मिसियोस् भनेर चलाएको। हामीले रातो धुलो खोर्सानी राखिदिएका छौँ अनि थोरै गरम मसला र जिराको धुलो पनि राखिदिएका छौँ। अब हामी यसलाई चलाउँदै पकाउँदै गर्छौँ। थोरै नुन पनि राखेका छौँ, तर नुन राख्दा चाहिँ विचार गर्नुपर्छ। अघि हामीले केराउमा कुकरमा सिटी लाउँदा केराउमा पनि नुन राखेको छ, नुन थोरै राख्नुहोला। यो मसलाहरू पकाउने क्रम जारी नै छ, अब पकाइरहन्छौँ। सबै यो मसलाहरू पाकेर तेल छोडिन्जेलसम्म हामी पकाउँछौँ। हेर्नुहोस् त हाम्रो मसलाको यो घटेको छ। अब लगभग हाम्रो मसला तयार भइसकेको छ, तेल देखिन थालेछ। हाम्रो यो मटर पनि पाकिसकेको छ। 80% जति हामी यसमा पकाउँछौँ, 2 सिटी लगाएको हामीले चाहिँ। त्यसपछि अब यो मसला थोरै भएर तेल छोड्न थालिसकेको छ। यसमा रहेको मोइस्चर बाफ बनेर उडिसकेको छ। अब चाहिँ हाम्रो यो मसला तयार भइसकेको छ। अब यो मसलामा चाहिँ हामी अघि उसिनेको मटर लगेर राखिदिन्छौँ। मटर राख्दैछौँ हामी। अब यो चाहिँ मटर हाम्रो 80% जति पाकेको छ। यसलाई मसला राम्रोसँग लाग्ने गरी सबैतिर चलाएर चाहिँ छोपेर यसलाई फेरि पकाउनु पर्ने हुन्छ। हामीले यो चलाउँदैछौँ। अब चाहिँ हाम्रो आँच चाहिँ मध्यमै आँचमा पकाएको छौँ। यसमा रस अहिले बढी नै छ, तर यो छोपेर पकाउँदाखेरि ठिक्क ग्रेभी हुन्छ। यसलाई छोपिदिएछौँ। अब हामीले यसलाई 10-15 मिनट पकाएर खोलेर हेर्दा हेर्नुहोस् त हाम्रो घुगुनी, मिठो घुगुनी तयार भइसकेको छ। यसलाई एउटा भाँडामा निकालेर धनियाँको पात राखेर सजाउँछौँ। हजुरहरू पनि बनाएर खानुहोस्। कस्तो भयो हामीलाई भन्नु नै हुनेछ भन्ने आश गर्दछौँ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye.